सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। Go back India, go back India, go back India, go back India.
मेरो नाम रणबहादुर बोहरा, वार्ड नम्बर 1 मा पनि श्यामडालको बगलमा घर छ, मोती चोकमा पनि छ।
हजुर।
जो प्रेम पुण्य प्रसाद प्रसाईजीको मैले भिडियो देखाएको थिएँ, खडक ऐरीले मलाई पठाएको हो।
हजुर। ए खड्गजी, ए खड्गजी, हो
खडक ऐरी पूर्व माओवादी लडाकु, म नजिकै बस्छु र हजुरको कुरा सुने म धेरै खुसी भएँ।
हो, सही सही हो।
त्यसोले गर्दा मैले आएको हुँ। मेचीदेखि महाकाली जो हिन्दू राष्ट्र भन्छन्, हुन त योभन्दा यहाँलाई सायद दुःख लाग्ला। हिन्दू भनेको अब भन्नुपर्दा दिनभरि सुर्ती मेट्ने, अनि बेलुका सूर्यास्त नेपाल मस्त हुने, अनि भारतसँग पैसा लिने, अनि मेचीदेखि महाकाली सिमाना मिचाउने, उनको जरुरत छैन। आज उहाँको जरुरत छ। हामी जस्ता डाक्टर रामशरण महत भन्दैछन् सेना घटाउनुपर्छ। सेना घटाउने, माथिबाट मद्दत गर्ने भारतले, मुनिबाट सिमाना सिमाना मिच्ने अनाडी कला केटाकेटीहरू जो भारतका एसएसपीका जवान र केटीहरू छन्, उनीहरूले रातारातमा आएर सिमाना यहाँ गाड्ने। यो देशमा सर भन्ने मान्छे कोही छैन, माफ गर्नु होला फेरि, सर भन्ने मान्छे कोही छैन। सर भन्ने मान्छे ती हुन्, जातको वादी होस्, जातको साथी होस्, सिमाना त्यहाँबाट यहाँ सार्छ भने ठिक डबल पर सार्छ। 5 क्लास पढेको त्यो मात्र मेरो सर हो, बाँकी कोही सर छैन। क्याम्पसका के आज पार्टीको पुच्छर बनेर यहाँ तमाम काम गर्न लागेका छन्। खुट्टामा चप्पल छैन, पाइन्टमा ताला हालेको छ, साडीमा ताला छ, खाउँ खत्ताना लाउलता छन्। हामीलाई पार्टी चाहिएको छैन, आज देश जोगाउने मान्छे चाहियो र भन्दैछन्। आज केही अराष्ट्रिय तत्त्वहरू राजा आओ देश बचाओ भन्दैछन्। राजाको पनि बेला देखेको हो, यहाँहरू पनि गुज्रिनु भएको होला। मेरो आज इन्ट्रोडक्सन भन्नुपर्दा दारू, जाँड, बिडी, सिगरेट, माछा मासु म केही पनि खाँदिनँ र राष्ट्रियता हुनुपर्छ। त्यसले गर्दा उत्तर चिनबाट, उत्तर कोरियाबाट, स्पेनबाट, ब्रिटिसबाट, क्यानाडाबाट, इङ्ल्यान्डबाट अमिन ल्याउनुपर्छ। डाक्टर बुद्धिनारायण सीमाविदलाई राख्नुपर्छ। र यहाँ दुई प्रकारका अमिनहरू छन् यो देशमा। अब हजुर सुन्नुहोस् है त, मलाई पनि अनुभव छ अलिअलि यहाँको कृपाले। अनि दुईवटा अमिन छन् यहाँ, एउटा त आएछि गएछि भन्ने अमिन छ, एउटा भनेर खाने जानेर आने इथ र उथ भन्नेवाला अमिन छ। भारतले उताबाट आँखा मारेपछि, भारतका मान्छेले उताबाट आँखा मारेपछि भइ चुप टिप्पै, अनि मुनिबाट पछि गोठामा गएर गाँठो हजारका नोटका कति करोडले ल्याउने। आज शेरबहादुर देउवाको जस्तो काम छैन, प्रचण्डको छैन। प्रचण्ड कामरेडले अहिले भर्खरै भन्नुभयो, यहाँहरू सबैलाई थाहा छ। 17,000 सरकारले मारेको छ, त्यसमध्येमा 12,000 सरकारले जिम्मा लिनुपर्छ, यो कुरा सबैलाई अवगत छ। र 5,000 हाम्रो पार्टीले मारेको। एक मान्छेको 20 वर्ष कैद हुन्छ भने 5,000 मान्छेको 1 लाख कैद हुन्छ। मान्छेको न्यूनतम आयु कति हुन्छ त तल्लो 60 वर्षको, अनि अधिकतम आयु कति हुन्छ 100 वर्ष। हामी सूर्य अस्त नेपाल मस्त भएपछि हाम्रो आयु 60को मात्रै हुन्छ। त्यसोले गर्दा यो देशमा यिनी नेताहरूको काम छैन। अब म पुण्य प्रसाद प्रसाईजी मार्फत यहाँहरू माझबाट म के भन्दैछु, चित्रबहादुर केसी र अनि नारायण विदुक्षे र रवि लामाछानेजीको मसँग नम्बर छ, उहाँसँग टकिङ हुन्छ मेरो। र यहाँहरू सबैले एकट्ठा हुनुपर्छ। मेरो गोरुको 12 टका भन्नु हुँदैन, जसरी हुन्छ देशलाई माथि लैजाने कसरी। यो फटा जाली झेली भारतले सिमाना मिच्ने, अर्को रको सदस्य आउने डाक्टर सुरेन्द्र केसी भन्दैछ पिएचडी गरेको पागल बाबुरामलाई। अब म पनि तयार छु उहाँको कुरा सुन्ने, 12 करोड दिउँला भनेको छ उहाँले। म खडक अहिलेको अगाडि म पनि दिन सक्छु, तर देशलाई उँभो लाउनको लागि डोनाल्ड ट्रम्पले तलब खाँदैन, म पनि तलब खाँदैन। तर मलाई के भन्छ मान्छे, तपाईँ रणबहादुर बोहराजी तपाईँ सदस्य बन्नु, सदस्य बन्ने नेता बन्ने भनेको चोर्नको लागि, लुट्नका लागि, पिट्नका लागि हो। मेची महाकाली घरेडी बनाउने, श्रीमतीलाई कति गहना बनाउने, कति साडी बनाउने, अनि आफ्नो छोराछोरीलाई उच्च शिक्षाको लागि बाहिर पठाउने, ल्याटिन अमेरिकाको शिक्षा यहाँ ल्याएर आएका छन् मान्छेहरूले। केही उल्लुका पट्ठा लुटेराहरू जो शिक्षाविद भन्नेवालाहरूले जाँच नदिएर पास गराइदिने। कस्तो सिस्टम, कहाँको सिस्टम? ल्याटिन अमेरिकामा अहिले 12 क्लास पढेका मान्छे नाम लेख्न जान्दैन। अब कुरा त धेरै छन्, धेरै नबोलौँ।
अब हजुरहरू सबैले के गर्नु पर्यो त, देशलाई उँभो लाउनुको लागि हामीले एक रोजी रोटी कम खाएर पनि हामीले सर्वश्रेष्ठ देशलाई जनतालाई उभ्याइराख्नुपर्छ। भारतलाई झुक्नु हुँदैन, भारतलाई कुनै सन्धि सम्झौता र भारतलाई मेचीदेखि महाकाली कोही दिनु हुँदैन। यहाँहरू भन्नुहोला फेरि भारत बिना त हामी बाँच्दैनौँ। म भन्न चाहन्छु, नरेन्द्र मोदीका भिखारीहरू दिनको 1 लाख आउँछन् नाकाबाट, पागलहरू घुमिया हुन्छन् यहाँ। ती भन्सारका पैसा खाने कर्मचारी र पुलिस र सशस्त्र के हेर्दैछन्, तिनले डन्डा लगाएर भगाउनु पर्दैन। हाम्राभरि तपाईँको पूर्वको मेचीको काँक्रेभिट्टाबाट 2-4 लाख शरणार्थी आउन दिने, जानु नहुने त्यस्तो पनि हुन्छ क्या, आउनु दिनु हुँदैन र रोगी मान्छे चाहिएन। अब यो देशमा यो जो सङ्कीर्णता छ, जो फटा छन्, जाली छन्, यिनीहरू पैसा कमाउँछन्, यिनीलाई सब परास्त गर्नुपर्छ। कुरा धेरै छ, म यति भन्दै विश्राम चाहन्छु।
श्री योगेन्द्र जोशीज्यूलाई यस कार्यक्रममा स्वागत मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यस धनगढीमा सुदूरपश्चिम प्रदेशको केन्द्र धनगढीमा आज म सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्षज्यू यहाँ पुण्य प्रसाद प्रसाई सर, यहाँ हाम्रो सर जनजित तामाङ सर उपस्थित, हाम्रो निम्ता स्वीकारेर हाम्रो सुदूरपश्चिमको
जनजित सर, तामाङ कमिटी कार्य समिति गठन गर्नु,
भारती कमिटी भारती थापा म्याम उपस्थितिमा चाहिँ अनि हाम्रो जिल्ला कैलाली जिल्ला समितिको अध्यक्ष ग्रहण गर्नुभएको विमला थापा तामाङ दिदीलाई उपस्थित हामी सबै साथीभाइहरू अनि उहाँ जे हामीभन्दा ज्येष्ठ हुनुहुन्छ, एकदम राम्रो कुरा गर्नुभयो। यस्तै म पनि हेर्नुहोस् युवा नै हो है, एउटा युवाको माझ चाहिँ उहाँ सरको चाहिँ भिडियो म अत्यधिक हेरिरहेको हुन्थ्यो कि सबै विश्लेषकको सुन्नभन्दा पनि उहाँको कतिखेर लाइभ आउला, कतिखेर सुनौला भन्ने मनमा आत्सुक लागिरहेको हुन्थ्यो कि
माइकलाई नै प्रयोग गर्नु सर। त्यतैपट्टि
कस्तो मनमा आत्सुक भित्री कस्तो पीडा जस्तो कि देशलाई कस्तो सङ्कट छ अहिले हेर्नुहोस् है, जता हेऱ्यो लुटपाट छ, आतङ्क छ है, महिला कतै बाहिर निस्क्यो भने असुरक्षित छ, भ्रष्टाचार त्यस्तै मलाएको छ, बेरोजगार युवाहरूको सङ्ख्या बढी,
त्यसलाई त्यो उनी निकाल्नु, त्यो पोडियम नै उता राखेको
बेरोजगार युवाहरूको सङ्ख्या दिनदिनै बढिरहेछ। हाम्रो विदेश अर्थतन्त्रमा अहिले कोरोनाको नाममा चाहिँ भ्रष्टाचार पनि अति मलाएको छ। जुन नेपाल सरकारले स्वास्थ्य, शिक्षा, रोजगार चाहिँ निःशुल्क गर्नुपर्ने घाँस बाँस कपास, मान्छेले अहिले चाहिँ कोरोनाको बेला कतिले खान पाएन, ती खुवाउने मान्छेहरूलाई, राहत दिने मान्छेलाई पनि अवरुद्ध गर्यो। त्यही अनुसार चाहिँ अब हाम्रो पार्टीले चाहिँ अब को आउने निर्वाचनमा बहुमत नलिए पनि अलिकति आफ्नो स्थान चाहिँ हामीले गर्नु धेरै नै छ। अब 2-2.5 वर्षमा हामीले त्यो स्थानमा पुग्नको लागि चाहिँ हामीले रात दिन भनेर खट्नुपर्ने अवस्था छ। सबै साथीहरूले चाहिँ आज कार्यक्रम भयो आजैमा सीमित नगरौँ, बरु महिनामा हप्तामा एक दिन दिउँ, सधैँ दिन त कसैले सक्छ र आफ्नो रोजीरोटी पाउनको लागि सबैले आफ्नो व्यवसाय सञ्चालन गर्नैपर्छ। तर महिनाको एकचोटि हामीले समय दिनभरि समय दिएर हामीले धनगढीको महानगरपालिकाको 18-19वटा वडामा हामी सानसानो यस्तो गठन गरौँ। त्यही अनुसारको अनि हामी अरू जिल्लामा पनि साथीहरू जोडेर नजिकको कञ्चनपुर जिल्ला छ, त्यही अनुसार डडेलधुरा, डोटी, बझाङ गर्दै हामी सानसानो साथीहरूलाई जोड्दै हामी प्रदेश नम्बर 7 को एउटा सबल बनाऊँ भन्दै हामी हाम्रो न्यूता स्वीकारेर आइदिनु भयो सरहरूलाई धन्यवाद दिँदै बिदा हुन्छौँ।
धन्यवाद। योगेन्द्र जोशीले आफ्नो भनाइहरू राख्नुभयो र त्यो अत्यन्तै महत्त्वपूर्ण थियो र यसलाई सबैजनाले चाहिँ उत्तिकै रूपमा चाहिँ मनन गर्नुहुनेछ र आगामी दिनमा यसलाई गम्भीरताका साथ अगाडि बढाउनुहुनेछ भन्ने हामीलाई लागेको छ।